हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म तपाईहरुमा आज उपस्थिति भएको छु। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्स्क्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। म आज छोटो विषयलाई लिएर आएको छु, मटन ग्रेभी बनाउने तरिका र एकदमै चिल्लो कम मसला कम भनेर चाहिँ डिमान्ड आएको छ
र म यसलाई एकदमै कम गर्नेछु।
र एकदमै राम्रोसँग भएको छ, स्वादिष्ट मटन भएको छ। म यो भिडियोलाई लिएर तपाईहरुमा आज आएको छु र यो भिडियोलाई हेरेर तपाईहरुले पनि बनाउन सक्नुहुन्छ भन्ने म आशा गर्दछु। हस् त आजको भिडियोलाई सुरु गर्नेछौँ। ओके, हाम्रो 5 केजी प्याज तयार भएको छ काटेर, त्यसैगरी खोर्सानी आधी किलो, त्यसैगरी टमाटर 5 केजी रहेको छ। अदुवा लसुन पिस्नलाई तयार हुँदैछ र कराईमा तेल मैले 1 लिटर हालेँ, आधी लिटरको प्याकेट दुईटा। त्यसैगरी तेलमा हामी साबुत जिरा पड्काउने छौँ। त्यसैगरी हामी मसला दालचिनीहरू छ भने पनि पड्काउन सक्छौँ, तर मैले थिएन। मैले ब्राउन भएपछि खोर्सानी लगाएँ, हरियो खोर्सानी। र हरियो खोर्सानी लगाएपछि मैले प्याजलाई लगाउने छु र यो प्याजलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। अनि यो प्याजलाई ब्राउन बनाउनु पर्छ, हामीले एकदम ब्राउन गर्नुपर्छ, कलर आउनुपर्छ। एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ, किनकि तल तलको डर छ, त्यही भएर हामीले राम्रोसँग यसलाई चलाएको चलाएकै गर्नुपर्ने हुन्छ। ब्राउन भएको छ साथीहरू। अब यो ब्राउन भएपछि मैले बेसार लगाउने छु, बेसार लगाएँ। बेसार लगाएपछि मैले अदुवा लसुनको पेस्ट अघि पिसेको थिएँ र पिसेर ल्याइसकेको छु, यसलाई मैले लगाएँ र एकदमै राम्रोसँग चलाउनुपर्छ, किनकि अदुवा र लसुन तल लाग्न सक्छ कराईमा, त्यही भएर हामीले चलाएको चलाएकै गर्नुपर्ने हुन्छ। र यसलाई पनि एकदमै राम्रोसँग चलाएर पकाएको बास्ना आउनु पर्दछ। ग्रेभीको लागि मैले टमाटर राखेँ, 5 केजी टमाटर। र यो टमाटर लगाएपछि एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। चलाएको चलाएकै गरेर यसलाई चाहिँ हामीले टमाटर पगाल्नुपर्छ। र मैले त्यसै गरी नुन लगाएँ। र यो नुन चाहिँ छिटो टमाटर पाक्छ नुन लगाएपछि। तपाईँले स्वाद अनुसार नुन लगाउन सक्नुहुन्छ र यसलाई राम्रोसँग चलाउनुहोस् नुनलाई। त्यसै गरी मैले अब पिसेर राखेको धुलो जिरा र धनियाँ लगाएँ थोरै। मैले गरम मसला लगाएँ 1 प्याकेट। त्यसै गरी मैले मिट मसला पनि लगाएँ 2 प्याकेट। त्यसै गरी मैले गरम मसला फेरि 1 प्याकेट लगाएँ, दुई दुई प्याकेट लगाउने छु। र मसला लगाएर राम्रोसँग हामीले चलाउनु पर्छ ग्रेभीलाई, तल लाग्न दिनु हुँदैन। एकदमै सानो आगोमा पकाउनु पर्छ हामीले ग्रेभी। यदि ठुलो आगो भयो भने डढ्छ र ग्रेभी मिठो हुँदैन, मटन मिठो हुँदैन। त्यो भएको कारणले गर्दा एकदमै सानो ग्यासमा यदि दाउरामा हुनुहुन्छ भने एकदमै सानो आगोमा तपाईहरुले बनाउन सक्नुहुन्छ। र त्यसै गरी मैले रोगनी मिर्ची लगाएँ कलरको लागि। हाम्रो ग्रेभी तयार भइसकेको छ। अब हामीले ग्रेभी निकाल्यौँ कराईबाट बाहिर। अब मैले मटनको लागि थोरै तेल लगाएँ, थोरै मात्रामा, त्यो लाग्छ भनेर, कराईमा लाग्छ भनेर। र अब मैले थोरै बेसार लगाउने छु। र मटन हिजै काटेको थियो, आइस भएछ, मैले कराईमा राखेँ यो आइस मटनलाई। अनि यसलाई चाहिँ अब हामी छोपेर यो आइसलाई पगाल्नेछौँ। सानो ग्यासमा छोपेर हामी पगाल्नेछौँ। र मटन पगालिसकेको छौँ हामीले। र यसलाई तातो पानीमा पनि हजुरहरूले पगाल्न सक्नुहुन्छ, किनकि मलाई हतार थियो, त्यही भएर मैले कराईमै पगाल्ने कोसिस गरेँ। र मटन चाहिँ एकदमै राम्रोसँग पगालिसकेको छ। यसलाई राम्रोसँग चलाउनु पर्दछ बेला बेला। र एकदमै मटन पाकिसकेको अवस्था छ। र यसलाई अब हामी अघि बनाएको ग्रेभी लगाउनेछौँ। ग्रेभी किनकि अलिकति बढी छ, चिकन पनि भएको कारणले गर्दाखेरि। अब यो मटनमा राम्रोसँग हामी चलाउनेछौँ यो ग्रेभीलाई। अब यो मटनमा चाहिँ अब यो ग्रेभी बाक्लो छ। अब हजुरहरूले स्वाद अनुसार, आवश्यकता अनुसार पानी लगाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै गाढा रहनेछ यसरी, किनकि ग्रेभी हो, त्यही भएको कारणले गर्दाखेरि ग्रेभी नै हुनुपर्दछ मटन। र एकदमै राम्रोसँग हामीले चलाउनु पर्ने हुन्छ मटनलाई। हामी चलाउनेछौँ यसलाई राम्रोसँग। र मटन ग्रेभी तयार भइसकेको छ। अब हामी यसमा पानी लगाउन सक्छौँ आवश्यकता अनुसार। मैले चाहिँ हल्का आवश्यकता अनुसार पानी लगाएँ। तातो पानी लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। मटन ग्रेभी तयार भएको छ हाम्रो। कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा बताउनुहोला। हस् त, नमस्ते।